गाईहरू बाख्रा समान सानसानो बन्नेछन्, औषधिहरू शक्तिहीन हुनेछन्, जुकाले जसरी अरूको रगत चुस्न व्यस्त रहन्छन् मानिसहरू, ऋतुहरू उल्टो पाल्टो हुनेछ, सबै राष्ट्रहरूमा अनिकाल पर्नेछ, कन्या समयमा आमा बन्दिनन्, मानिसहरू नाटक र नृत्यकलाका शौखिन हुनेछन्, कलीमा प्राय सबैले श्राद्ध कर्म त्यागिदिन्छन्, वैदिक कर्महरू छोडिदिन्छन्, मानिसहरू श्रृङ्गार रसमा आनन्द लिन खोज्दछन् र त्यसैको गीत गाउँदछन्। श्रृङ्गार रस भनेको काम क्रीडाजन्य कुराहरूमा आनन्द लिन्छन् र त्यसैमा आफ्नो जीवन बिताउँछन् र त्यसैको गीत सङ्गीत त्यसैका भिडियोहरू हेर्न मन पराउँछन् भन्न खोजेको। अरू पनि धेरै भविष्यवाणी गरिएको छ, ध्यान दिएर सुन्नुहोला। ब्राह्मणहरूमा पाखण्डवाद हाबी हुँदै जानेछ, शूद्रले सन्यास धारण गर्नेछ, पत्नीले आफ्नो पतिसँग खालि वैरभाव झैझगडा द्वेष मात्र गर्नेछिन्, शिष्यले गुरुसँग दुश्मनी गर्दछ, सेवक स्वामीको तथा पुत्र पिताको बीच दुश्मनी हुनेछ, ब्राह्मण शूद्र समान गाई बाख्रा समान हुनेछन्। पूजा भइहाल्यो भने पनि भूत प्रेत पिशाचको पूजा हुनेछ, सबैजना मैथुनमा आसक्त हुनेछन्, मैथुनका लागि प्राण दिन पनि तयार हुनेछन्, सब झुठा गवाई दिनेछन्। झुठा गवाई भनेको खालि झुट मात्र बोल्ने, झुट मात्र बोल्ने, कपट गर्ने, छल गर्ने मात्र हुनेछन्। ध्यान दिएर सुन्नुहोला आदरणीय महानुभावहरू, सबैलाई स्वागत गर्न चाहन्छु आजको यस प्रसङ्गमा। आज स्कन्द पुराणबाट कलियुगमा हुन लागिरहेको भविष्यवाणी तपाईहरुलाई सुनाउन जाँदैछु। कति प्रतिशत मिलिरहेको छ, कति प्रतिशत मिलिरहेको छैन, तपाईहरुले कृपया कमेन्टमा बताइदिनु होला। तर जहाँसम्म मलाई लागेको छ यो सबै मिलिरहेको छ। हुन त कलियुग यतिसम्म मात्रै होइन, 5000 वर्ष मात्र बित्यो कलियुगको, 4,32,000 वर्षको कलियुग हो, अझै 4,27,000 वर्ष बाँकी नै छ। अब के के हुँदैछ त्यो त हेर्न बाँकी नै छ, सायद हामीहरूले हेर्न सक्दैनौँ होला, हामी त गइसकेका हुन्छौँ। तर जो भविष्यमा आउनेवाला छन् उनीहरूले त हेर्ने मात्र होइन, भोग्नु नै पर्छ। कस्तो कस्तो दिनहरू आउँदैछ अरे भन्दा सबैजना मैथुनमा आसक्त हुनेछन्। संसारमा मान्छे केवल बाँच्ने भनेकै मैथुनका लागि, मैथुन भनेको शारीरिक सम्बन्ध राख्नको लागि मात्र मान्छे बाँच्दछन्। पति पत्नी बीच विवाह हुन्छ केवल शारीरिक सम्बन्धको लागि, अरू कुनै कार्यका लागि हुँदैन। मैथुनका लागि मानिसहरू प्राण दिन पनि तयार हुनेछन्। सबैले झुठो बोल्नेछन्, झुठो गवाई दिनेछन्, आफ्नो फाइदाका लागि झुट मात्र बोल्ने गर्दछन्। छल कपट चरम चुलीमा पुग्दछ। मनमा एउटा बाहिर एउटा कुरा हुनेछ सबै मानिसहरूको। अधम मनुष्य, दुष्ट पापी मनुष्य समाजमा पूज्य हुनेछ, महान मानिनेछ। उसको गलामा दोसल्ला उड्नेछ, उसलाई सबैले जय जयकार गर्नेछन्। श्रेष्ठ पुरुषको अवहेलना हुनेछ, साधु सन्तहरूको निन्दा हुनेछ। वेदका विद्वान ब्राह्मण दरिद्र हुनेछन्। जो वास्तविक सदाचारी इमान्दार ब्राह्मणहरू चाहिँ गरिब हुनेछन् रे भिखारी हुनेछन्। प्राय भगवानको भक्ति शून्य हुनेछ। पुण्य क्षेत्रमा पाखण्ड बढ्नेछ। शूद्रहरू जटाधारी तपस्वी बनेर धर्मको व्याख्या गर्दै हिँड्नेछन्। सबैजना गुरु बनेर हिँड्दछन्। सबै अल्पायु हुनेछन्। अल्पायु भनेको जसको छोटो आयु 30 40 50 वर्षमै मर्नेछन्। कलियुगको लागि 100 वर्ष बाँच्नु भनेर शास्त्रमा बताइएको छ। भनिएको छ सत्ययुगमा 1 लाख वर्ष, त्रेतामा 10,000 वर्ष, द्वापरमा 1000 वर्ष, कलियुगमा 100 वर्ष बाँच्नु पर्छ अरे। तर यो 100 वर्ष पनि कोही पनि बाँच्न सक्दैन। यस्ता यस्ता रोगहरू कलियुगमा आउनेछन् जसद्वारा मानिसहरू 30 35 40 वर्षमै जानेछन् भनेर बताइएको छ। सबै अल्पायु, दयाहीन, सठ भनेको मूर्ख हुनेछन्, दयाहीन, एकदम निर्दयी। मानिसहरूको हृदयमा दया नै हुँदैन। पैसाका लागि, आफ्नो खुसीका लागि जे पनि गर्न, मर्न मार्न जे पनि गर्न तयार हुनेछन्। यसलाई भनिन्छ दयाहीन हुने। कलीमा प्राय सबै धर्मको व्याख्याता बन्नेछन्। सब धर्म जानेको छु भन्ने जस्तो गर्दछन्, तर धर्म कसैले जानेका हुँदैनन्। यदि धर्म जानेको भए कलियुगमा यस्तो किसिमको बवन्डर मचिँदैन थियो। आफ्नो पूजा गराउन चाहने हुनेछन् सबैजना। व्यर्थ अरूको निन्दामा रत रहने गर्दछन्। कलीमा मानिसहरू सच्चा साधुलाई चिन्दैनन्। जो ढोङ्गी हो, पाखण्डी हो, उनैलाई चिन्दछन् र उनीहरूकै गुणगान गर्दछन्। मानिसहरू साधुको शरणमा गइहाल्यो भने पनि जोसँग कुनै साधुता छैन, जोसँग कुनै भगवानप्रति भक्तिभाव छैन, कुनै पनि किसिमको सद्गुण छैन, यस्तो किसिमको व्यक्तिलाई नै साधु मानेर उनीहरूबाट ज्ञान गुणका कुराहरू सिक्दछन् भने अब कलियुगमा मानिसहरूको उद्धार कसरी हुन्छ? पापीहरूलाई नै बढी आदर दिनेछन् कलियुगका मानिसहरूले। दुराग्रही मानिसहरू साधुको सानो दोषको पनि ढिन्डोरा पिट्नेछन् रे। अर्थात् साधु सन्त जो भगवानको भजन गर्ने साधु सन्तले सानतिनो केही गल्ती गरे भने पनि ओहो फलानुले यस्तो गर्यो, तिलानुले यस्तो गर्यो, मुखमा राम राम बगलीमा छुरा, त्यसलाई नछोड, त्यसलाई कारबाही गर, त्यसलाई यस्तो, त्यसलाई उस्तो भन्दछन् रे। तर पापीहरूको पापको गुणगान गर्ने छन् रे, वाह वाह भन्ने छन् रे, ताली बजाउने छन् रे कलियुगका मानिसहरू। कलिका मानिसहरू अरूको गुण नहेरेर अरूको दोष मात्र हेर्न व्यस्त हुनेछन्। औषधिहरू शक्तिहीन बन्नेछन्, हो कि होइन? शक्तिहीन त अहिले पनि भइरहेछन्। औषधि खायो भने औषधिले छुँदै छुँदैन, औषधिको डोज बढाउँदै जानुपर्छ। यस्तो यस्तो रोगहरू आइरहेछ, औषधिले छुँदै नछुने। आदरणीय श्रद्धालु महानुभाव, यहाँहरू सबैलाई मैले कलियुगको भविष्यवाणी सुनाएँ स्कन्द पुराणबाट। तपाईँहरूलाई यो भविष्यवाणी सुनेर कस्तो लाग्यो मनमा कृपया कमेन्टमा बताइदिनु होला।
परीक्षित महाराजले शुकदेव गोस्वामी कलिको वर्णन गर्दै भागवतमा बताउनुहुन्छ, बडा भयानक छ, बडा भयानक छ कलियुग भने दोषै दोषको युग, कलेर दोषे निधि राजन अस्ति एको महत् गुण। जब कलियुगको यी भयानक दोषहरूको व्याख्या गर्दै हुनुहुन्थ्यो शुकदेवजी महाराजले परीक्षित महाराजलाई, परीक्षित महाराज त तर्सिनु भयो, ओहो लौ न नि यस्तो खतरनाक कलियुग त मानिसहरूको उद्धार रक्षा कसरी हुन्छ त भनेर भन्दा शुकदेवजी महाराज बताउनुहुन्छ, कलेर दोष निधि राजन अस्ति एको महगुणत कीर्तनादेव कृष्णस्य मुक्तसङ्ग परम रजेत। महाराज तपाईँ चिन्ता नगर्नुहोस्, कलियुग दोषै दोषको भण्डार हो, यहाँ जे गरे पनि पाप छ, जे गरे पनि दोष छ, तर कलियुगको एउटा महान गुण छ, त्यो के भन्दाखेरि कीर्तनादेव कृष्णस्य मुक्तसङ्ग परम रजेत, जसले कृष्णको नामको कीर्तन गर्दछ, कृष्णको कीर्तन भजन गर्ने व्यक्ति जस्तो सुकै घोर कलियुग भए पनि ऊ मुक्त हुन्छ, ऊ कृष्णको धाम जानेछ, ऊ कृष्णलाई प्राप्त गर्नेछ, ऊ जन्म मरणको चक्रबाट छुट्नेछ भनेर परीक्षित महाराज शुकदेवजी महाराज बताउनुहुन्छ। त्यस कारणले गर्दा समस्त शास्त्रमा यो कलियुग भगवानको भजन, भगवानको भक्ति, नाम कीर्तनको युग हो भनेर व्याख्या गरिएको छ। हरेर नाम हरेर नामै हरेर नामै केवलम भनेर बताइएको छ। त्यसकारण घोर कलियुग हेर्नुहोस् त कस्तो कस्तो खतरनाक दिनहरू आउँदैछ, कति त आइसकेको छ, कति आउँदैछन्। अब के छ त भन्दाखेरि एउटै उपाय छ, कृष्ण शरणागति, कृष्ण कीर्तन, कृष्णको भजन, यो बाहेक अर्को कुनै उपाय छैन भनेर यहाँ चाहिँ बताइएको छ। त स्कन्द पुराणको यो कलियुगको भविष्यवाणी तपाईँहरूलाई कस्तो लाग्यो र कति मिलिरहेको छ जस्तो लागिरहेको छ, कृपया तपाईँहरूले कमेन्टमा जरुर बताइदिनु होला र साथसाथै यो भिडियो ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला। हरे कृष्ण, जय जय श्री राधे।